हाउस फर अलका सम्पूर्ण मेम्बरलाई केही दिन अगाडि नगरपालिका खरसाङ नगरपालिकाद्वारा एउटा मुद्दा दायर गरेको थियो है। आज यस बारेमा तपाईँहरू कोर्टमा हुनुहुन्छ, के भयो आजको परिणाम अलिकति बताइदिनुहोस्।
र विशेष आज एउटा जुन चाहिँ केस इनिसिएट भएको थियो है, हाम्रो रामकृष्ण शर्माज्यूको नाममा र उहाँको प्रियङ्का तामाङ अनि दुईजना अझै हुनुहुन्छ, उहाँहरूको नाममा एउटा केस इनिसिएट भएको थियो। एउटा लिडरसिप गरेर खरसाङ म्युनिसिपालिटीमा तोडफोड गरेको भन्ने उहाँहरूमाथि आरोप थियो। त्यसको निम्ति उहाँहरूलाई जुन चाहिँ सेक्सन 189(2), section 221, section 223, section 224(4), section 351(2) BNS को लागेको थियो र section 3 of prevention of damage of property public property act पनि लागेको थियो है। र यो धाराहरूमा उहाँहरूलाई आज हामीले बेल गराएका छौँ है। र आउने जुन चाहिँ पनि केस छ यो अब सबजुडिस म्याटर हो, यसमा बेसी म भन्न चाहदिनँ, तर यही हो कि आज उहाँहरूले बेल प्राप्त गरेको छ र आउने दिनमा एज अ एउटा राम्रो सिटिजन है, खरसाङको सिटिजन भएको कारणले गर्दा जुन प्रकारले कानुनको नियमअनुसार दायरा अनुसार कोर्टको जुन चाहिँ पनि प्रोसिडर छ त्यो उहाँहरूले फलो गर्नुहुन्छ भन्न चाहन्छु।
विशेष गरी यो जुन चाहिँ कोर्ट केसको कुरा छ, यो कोर्ट केस भइसकेपछि यो सबजुडिस म्याटर भइहाल्यो। अनि यो केसको विषयमा त है, यो कुन हिसाबले हामीलाई केस लगाइयो, के भयो, कसो भयो भन्ने कुरा समस्त खरसाङलाई थाहा छ, समस्त आवेदकहरूलाई पनि थाहा छ के हुँदैछ कसो हुँदैछ भन्ने कुरा। हामी चाहिँ कानुनलाई मान्ने मान्छेहरू हो, हामी सबैजना कानुनलाई फलो गर्ने मान्छेहरू हौँ। हामीले कानुनलाई फलो गरेर नै हरेक कामहरू गर्दैछौँ। आजको दिनमा यो केस कोर्टमा छ, हामी यसलाई पनि सिरोपर राखेर फलो गर्छौँ, किनभने हामीलाई थाहा छ ढिलो छिटो भए पनि हामीले न्याय पाउँछौँ। अनि त्यति मात्रै नभएर खरसाङ सम्पूर्णलाई थाहा छ कि के भएको, के हुँदैछ भन्ने कुराहरू। अनि आजको दिनमा कानुनले मात्रै होइन, खरसाङको जनसाधारणले, खरसाङको हरेक व्यक्तिहरूले आगामी दिनमा कसरी न्याय दिलाउँछ खरसाङलाई नै, कसरी न्याय दिलाउँछ हाउसिङ फर अललाई, कसरी न्याय दिलाउँछ यो समस्त खरसाङलाई नै, त्यो चाहिँ हामी पनि देख्छौँ र उहाँहरूले पनि देख्नुहुनेछ जसले हामीलाई केस गर्नुभयो। किनभने आजको दिनमा समस्तलाई सम्पूर्ण कुरा विवरणमा थाहा छ, हामीले भनिरहनु पर्दैन के भएको छ के हुँदैछ भन्ने कुरा। तर यस्तो पनि हो, आजको दिनमा यो केसेसहरू, यो कतिपय कुराहरूले गर्दाखेरि चाहिँ यो हाउसिङ फर अलका लाभार्थीहरू डराए होइन, लाभार्थीहरू पछि हट्छन् भन्ने कुरा चाहिँ होइन। हाउसिङ फर अलको समस्त न्याय चाहिँ हामीले पाउँछौँ अनि त्यो न्यायको लागि चाहिँ हामी लड्छौँ। अनि अन्य कुराहरू चाहिँ हाम्रो लागेको छ, उहाँहरूबाट पनि सुन्नुहोस्।
र हजुरहरूले पाउनुपर्ने जुन घर सरकारबाट पाउनुपर्ने हक माग्दाखेरि जुन केसहरू लाग्यो, यसमा के कस्तो सपोर्ट र कहाँबाट सपोर्टहरू हजुरहरूले प्राप्त गर्नुभयो?
नमस्कार सबैजनालाई। मेरो नाम सञ्जय थापा। म यो जुन चाहिँ हाउसिङ फर अल प्रधानमन्त्री आवास योजनाको एउटा बेनिफिसियरी हो। अनि हामीले जुन चाहिँ हाम्रो मतलब रहल रकम विषय लिएर चाहिँ हामी ज्ञानले जुन चाहिँ आइदिनु भयो होइन, हामी निमन्त्रणा दिएर उहाँहरूले आवाज उठाइदिनु भएको थियो।
आवाज उठाइदिनु हामीले उहाँहरूलाई अनि त्यसलाई नै हामीले कन्टिन्यू लिएर चाहिँ हाम्रो जुन चाहिँ रहल रकम छ त्यो विषय लिएर चाहिँ हामीले अगाडि बढ्यौँ।
त्यसलाई नै हामीले कन्टिन्यू लिएर चाहिँ छ अगाडि बढेको हुँदाखेरि चाहिँ यहाँनिर तपाईँको हामीलाई एफआइआर गरियो, हामी चारजनालाई एफआइआर गरियो। अनि जब हामीलाई एफआइआर गरियो त्यसको बादमा चाहिँ विशेष गरी जुन चाहिँ यो कानुनी प्रक्रिया छ यसलाई अगाडि बढाउनको लागि चाहिँ हाम्रो ज्ञानको प्रमुख वीरेन्द्र रसाइलीज्यू जो हुनुहुन्छ,
अनि जब उहाँको हामीले धेरै भिडियोजहरू हेरेको छौँ। उहाँले
यस्तो जुन चाहिँ अब कानुनी प्रक्रियामा उहाँले धेरै काम गरिसक्नु भएको छ, यो हामीले देखेकै कुरो हो अनि जनतालाई यो सर्वविदित भएकै कुरो हो।
कानुनी प्रक्रियामा उहाँले धेरै काम यो हामीले देखेकै कुरो हो, जनतालाई।
अनि त्यहाँबाट हाम्रो यो जुन चाहिँ एफआइआर भइसक्यो अनि ज्ञानका प्रमुख वीरेन्द्र रसाइलीज्यू अनि उहाँको टिमले हामीलाई यो कानुनी प्रक्रियामा जुन चाहिँ मद्दत पुर्याउनु भयो, र उहाँको जुन चाहिँ यो निस्वार्थ भावनाले गर्दा नै आज हामीले बेल पाएका छौँ। र म लगायत जति पनि हाम्रो बेनिफिसियरिजहरू हुनुहुन्छ उहाँको तर्फबाट पनि हामी उहाँलाई मुरी मुरी धन्यवाद टक्राउँदछौँ। धन्यवाद।
र यो बेल पाए पश्चात हजुरहरू अलिक डराउनु भएको छ कि सेकेन्ड स्टेप के हुनेछ हजुरहरूको यो आफ्नो माग बारेमा?
यो एफआइआर फर्स्ट भइसकेपछि त अब अभियसली हामी अब अहिले कहिले पनि यस्तो अब कानुनी प्रक्रियामा परेको थिएनौँ। त्यस बखत चाहिँ हामीलाई अब डर लागेको थियो र अब जुन चाहिँ हाम्रो बिरेन्द्र रसाइलीज्यूले यो प्रोसेसलाई अगाडि लिगली बढाइदिनु भयो र हामीले एउटा जुन चाहिँ फर्स्ट स्टेप यानि कि जुन चाहिँ बेल प्राप्त गराइदिनु भयो, यसले गर्दाखेरि चाहिँ अब हामीलाई अलिकति हामी मोटिभेट भएका छौँ। हाम्रो त्यो हजुर यो अब
हजुरहरूको युद्ध निरन्तर चलिरहनेछ।
एकदमै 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 यो तपाईँको एकदमै निरन्तरतापूर्वक हेर्नुहोस्, उहाँहरूको घरको अवस्था त्यो गम्भीर विषय भएकोले नै हामीले आवाज उठाएको थियौँ।
निरन्तर चलिरहनेछ।
उहाँहरूको सपना हो नि त यो घर, यो घर सपना हो, यो निरन्तर रूपमा चल्छ नि। आजको दिनमा एकजनालाई दुईजनालाई भिक्टिमाइज गरेर भएन, उहाँहरूको घर बनिनु पर्यो। आज पनि भन्छौँ उहाँहरूको सम्पूर्ण रकम पाउनु पर्यो, अधिकार पाउनु पर्यो। आजको दिनमा त्यो एउटा अधिकार खोज्दाखेरि सम्पूर्ण कुरा भएको हो। अनि यो सबजुडिस म्याटरको कारणले गर्दा यो केसको विषयमा भन्दिनँ, तर हाम्रो लडाइँ, हाम्रो अधिकार खोज्ने क्रम जारी रहन्छ अझै बेसी।
जस्तो प्रकारले तपाईँहरूले चार चारजनालाई केस भइसकेपछि है, एफआइआर भइसकेपछि के कस्तो जो लाभार्थीहरू हुनुहुन्छ, अभियसली अब साधारण मान्छेलाई त केस भनिसकेपछि डर लाग्छ होइन, तपाईँहरूले कतिको साथ पाउनुभयो जो लाभार्थीहरू हुनुहुन्थ्यो, जसको लागि तपाईँहरूले आवाज उठाइरहनु भएको थियो, उहाँहरू कतिको तपाईँहरूको साथमा हुनुहुन्थ्यो, यति बेलासम्म कतिको हुनुहुन्छ?
हजुर, तपाईँले देखिरहनु भएको छ आज यो समयमा पनि, यो क्षणमा पनि उहाँहरू अहिले उभिरहनु भएको छ। तपाईँले यहाँ वरिपरि देख्नु भएको छ, यहाँ आमाहरू हुनुहुन्छ है। यस्तो जाडोमा पनि उहाँहरू आफ्नो सबै कामहरू छोडेर आउनु भएको छ। किन भनेदेखि एउटा भरोसा छ, एउटा विश्वास छ। अनि हामी त्यो उहाँहरूको भरोसा पनि तोड्दैनौँ। अनि उहाँहरूले पनि हामीलाई साथ दिनुभएको छ, हामी पनि सबैलाई साथ दिएर सबै एकसाथ गरेर यो अधिकार चाहिँ हामी दिलाउँछौँ नै दिलाउँछौँ, जसरी भए पनि यो लडाइँ जारी रहेको छ। अनि आउँदो जति पनि आउँदो कुराहरू छ हामी कस्तो गर्छौँ, एउटा नारीलाई यो अब केसेसहरू हुँदा के कसो भयो, कतिवटा कुराहरू भयो, यहाँ हाम्रो दिदीहरूबाट पनि सुन्नुहोस् के कसो भएको छ है।